नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। भारतको उडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु भएपछि फेरि एकपटक विदेशमा पढ्न जाने विद्यार्थीका बारेमा छलफल सुरु भएको छ। हुन त गत आर्थिक वर्षमा 1,12,000 विद्यार्थीले विभिन्न मुलुकमा पढ्न जानका लागि शिक्षा मन्त्रालयबाट एनओसी लिएका थिए। चालु आर्थिक वर्षमै पनि अहिलेसम्म करिब 50,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिएका छन्। त्यसैले त चालु आर्थिक वर्षको 5 महिनामा करिब 48 अर्ब रुपैयाँ विदेशमा अध्ययन गर्न जाने विद्यार्थीले लगेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यसबाहेक भारतमा एनओसी नलिइकन जाने विद्यार्थीको तथ्याङ्क कुनै पनि सरकारी निकायसँग छैन। नेपालमा पढेअनुसार रोजगारी नपाइने, पढाइ कहिले सुरु हुन्छ र कहिले सकिन्छ भन्ने टुङ्गो नभएको, गुणस्तरीय र बजारको माग अनुसारको पाठ्यक्रम नभएको भन्दै विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिन बाध्य भएको बताउँछन्। विद्यार्थी र अभिभावकको यही चाहनाको फाइदा उठाउँदै शैक्षिक परामर्शदाताहरूले पैसा कमाउने मौकाका रूपमा लिएको आरोप लाग्ने गरेको छ। उनीहरूले विदेश गएपछि काम गर्न पाइन्छ, पिआर पाइन्छ, राम्रो कलेज हो भन्दै झुक्क्याउने गरेको गुनासो विद्यार्थी र अभिभावकको छ। त्यति मात्र होइन, बेलायतमा होस् अथवा अस्ट्रेलियामा 4वटा कोठामा खुलेका कलेजमा पनि नेपाली विद्यार्थी पठाएर अल्पत्र पारेको धेरै भएको छैन। किन आउँछ यस्तो अवस्था? परामर्शदाता किन संयमित र जिम्मेवार हुँदैनन्? विद्यार्थी पठाए बापत कमिसन मात्र खाने तर समस्या पर्दा सरकारलाई देखाउने प्रवृत्ति परामर्शदाताहरूमा किन छ? लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र बराल। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात मैले पृष्ठभूमिमा निकै कुराकानी गरेँ। भारतमा भएको नेपाली छात्राको मृत्युको घटनालाई कसरी लिनुहुन्छ यहाँले?
यो घटना दुःखद घटना हो। जुन घटना घट्न हुन्थेन घट्यो र घटिसकेपछि यो घटनाको दोषी को हो र यो घटना आफैमा आत्महत्या हो कि आत्महत्या गराइयो भन्ने कुराहरू चाहिँ अनुसन्धान गर्नुपर्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकार र भारतीय सरकार मिलेर अहिले संयुक्त रूपमा अनुसन्धान भइरहेको कुराहरू आइरहेको छ र यदि जबरजस्ती बाध्यताकारी बनाएर यस विद्यार्थीलाई जो प्रकृति लम्साल विद्यार्थीको आत्महत्या गराइएको भने ऊमाथि कारवाही हुनुपर्छ भन्ने कुराहरूमा हामीले आवाज उठाइरहेका छौँ। र अब मानिसको जीवन क्षति भइसकेपछि त त्यसको क्षतिपूर्ति केले दिन सकिन्छ केले दिन सकिन्छ, तैपनि त्यस युनिभर्सिटी किट युनिभर्सिटीले चाहिँ त्यो प्रकृति चाहिँ लम्सालको परिवारलाई सम्मानजनक क्षतिपूर्ति दिनुपर्छ। र जो विद्यार्थीहरू अहिले त्यहाँबाट आतङ्कित सशङ्कित भएर अध्ययन छोडेर विभिन्न ठाउँमा नेपाल लगायत विभिन्न अहिले ठाउँमा उनीहरू रहिरहेका छन्, ती विद्यार्थीहरूलाई शान्ति सुरक्षा सहितको अनुभूति र अध्ययन अध्यापन गराउने जवाफदेही र जिम्मेवारी लिनुपर्छ र सरकारले त्यो समन्वय गर्नुपर्छ।
नेपाल फर्किएका छन्।
र सँगसँगै जसको परीक्षाहरू छुटेको छ त्यो कारणले ती परीक्षाहरू दिन लाउनु पर्ने हुन्छ र उनीहरूले जुनसुकै समय पनि परीक्षा दिन पाउने अधिकार चाहिँ प्रत्यायोजन गर्नु पर्यो। र सँगसँगै जति विद्यार्थीहरू कुटिएका छन्, पिटिएका छन् र शिक्षा क्षेत्रभित्र गुन्डागर्दी गरिएको छ, त्यस्ता अपराधी क्रियाकलापमा लागेका व्यक्तिहरूलाई पहिचान गरेर भारत सरकारको कानुन बमोजिम त्यसलाई कारवाही गरिनु पर्यो। र यावत कुराहरू हुन सक्यो भने मात्रै नेपाली विद्यार्थीहरूले न्याय पाउँछ। नेपाली मात्रै होइन, त्यही भारतीय विद्यार्थीहरू जुन ठाउँमा अध्ययनरत गरिरहेका छन् उनीहरूले पनि सशङ्कित र आतङ्कित हुनुपर्ने हुँदैन। र शिक्षा भनेको दबाबले होइन, शिक्षा इच्छाले हुनुपर्छ, इच्छाअनुसारको शिक्षा हुनुपर्छ। त्यही कारणले गर्दाखेरि जुन घटना घट्नु हुन्थेन नघटोस् भन्ने रूपमा रहन्छ। र अबको दिनमा फेरि भारतमै अन्य देशहरूमा यस्ता घटना नघटाउनको निमित्त, नघटोस् भन्नको निमित्त सरकार, हामी शैक्षिक परामर्श व्यवसाय, अभिभावक र विद्यार्थी कसरी सचेत रहनुपर्छ भन्ने कुरा पनि सोच्न आवश्यक छ।
त्यसमा यसमा चाहिँ परामर्शदाताको भूमिका कस्तो रहन्छ भन्ने लाग्छ तपाईँलाई?
परामर्शदाता हामीले जहिले पनि भन्ने गरेका छौँ कि नेपालको सरकार शिक्षा मन्त्रालय अन्तर्गत रहेर एउटा नीति बन्न पर्यो, जुन नीतिले नेपाल विद्यार्थी विदेशमा पढ्न जानुभन्दा अगाडि कुन कुन विश्वविद्यालय जाने, कुन कुन महाविद्यालय जाने, कुन कुन विद्यालय जाने भन्ने कुराहरू चाहिँ शिक्षा मन्त्रालयगतमा त्यहाँ इन्डोर्समेन्ट हुनु पर्यो। उसले कस्तो विषय पढाउँदैछन्, लोकेसन कहाँ छ, टिचर टिचिङ मेथड कस्तो छ, सिलेबस कस्तो छ, त्यहाँको क्याफेटेरिया कस्तो छ, शान्ति सुरक्षा, सोसियल सेक्युरिटीहरू कस्तो छ। एउटा सेक्युरिटीको कुराहरू आउँछ अथवा सोसियल सेक्युरिटीको कुरा आउँछ, त्यस्ताहरू कस्तो छन् भन्ने कुराहरू चाहिँ अनुगमन पनि गर्नुपर्ने हुनसक्छ। र त्यो चाहिँ विश्वविद्यालय र महाविद्यालयले नेपालबाट स्वीकृति प्राप्त गर्यो भने मात्रै त्यस्ता विश्वविद्यालयमा पढाउने प्रावधान गरियो भने नेपाली विद्यार्थीहरूले पढ्न गएको पछिको फर्केर आउँदाको समकक्षतामा टेन्सन भएन, उनीहरूलाई बढी चाहिँ युनिभर्सिटी कलेजले निगरानीमा राख्ने भयो वा सपोर्ट गर्ने भयो। र सँगसँगै ती जो विद्यार्थीहरू पढ्न जान्छन् ती विद्यार्थीको ट्युसन फी, हेल्थ इन्सुरेन्स र एक्सिडेन्ट इन्सुरेन्स अनिवार्य गर्नु पर्यो। र यस्तो
त्यो यो सबै विषयवस्तु त परामर्शदाताको, परामर्श व्यवसायीहरूको कुराकानी हो नि त। उहाँहरूले त तपाईँहरूले त सही सल्लाह दिनुपर्ने होइन र।
होइन, हामीले आफैले इन्सुरेन्स गर्न मिलेन,
तपाईँहरूलाई इन्सुरेन्स गर्न मिलेन, तर तपाईँहरूले यो कलेज यस्तो, यो युनिभर्सिटी यस्तो भनेर त सही परामर्श जिम्मा दिने
होइन, हामीले परामर्श दिन्छौँ, हामीले परामर्श दिएका छौँ। परामर्श हामीले कसरी दिएका छौँ भन्दा विश्वविद्यालयहरू कहिलेदेखि सुरुवात भएको छ, कुन ठाउँमा छ, कलेजहरू कहिलेदेखि सुरुवात भएको छ, लोकेसन कस्तो छ, यसको फाउन्डर को हो, यावत कुराहरू ध्यान दिन्छौँ। जस्तो भारतमा चाहिँ बढी ऱ्याकिङ र हेरेसमेन्ट गराउने प्रचलन छ, यो अहिलेदेखि होइन पहिलेदेखिको। र त्यो कारणले गर्दाखेरि उनीहरूले आफ्नो नोटिसमा पनि राखेका छन्, कुनै पनि विद्यार्थीले हेरेसमेन्ट र ऱ्यागिङ गर्न पाउँदैन भनेर राखेका छन्। त्यो भएको हुनाले अरू देशहरूमा यस्तो परिस्थितिहरू सिर्जना हुँदैन ऱ्यागिङ र हेरेसमेन्टको। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूलाई परामर्श दिँदा दिँदा पनि कहिलेकाहीँ यस्ता दुर्घटनाहरू हुनसक्छ।
परामर्श दिँदा
तर यो विद्यार्थी कुन चाहिँ कन्सल्टेन्सीबाट गएको हो त, कुन सरकारबाट अनुमति लिएको हो कि होइन त? यी विद्यार्थी जो 1100 विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्, त्यहाँ मात्रै होइन, यस्तो सयौँ इन्स्टिट्युसनहरूमा बीसौँ हजार विद्यार्थीहरू अध्ययनरत छन्, चाहे स्कुलदेखि पिएचडीसम्मका। ती सबै विद्यार्थीहरू के नेपाल सरकारसँग समन्वय गरेर शैक्षिक परामर्शदाताबाट गएका हुन् त भन्ने पनि विषय उठ्नु आजको दिन आवश्यक छ।
त्यो एउटा त विद्यार्थी हाम्रो सीमापारी सहज हुन्छ, भाषाको सहजता छ, त्यो भए हुनाले विद्यार्थी आफै गएर भर्ना हुन्छन्, त्यसमा चाहिँ किन आपत्ति? त्यो गर्दा त ठिकै होला नि त।
हामीले कहाँ आपत्ति गरेका छौँ त? हामीले आपत्ति गरेको भए त बीसौँ हजार वर्षको विद्यार्थी गएर त्यहाँ किन पढ्थे त?
तपाईँहरू मार्फत जानुपर्ने भन्न खोज्नु भएको हो।
त्यो बीसौँ हजार शैक्षिक परामर्शदाताले पठायो हुन् त वा राज्यले पठायो हुन् त? होइन, त्यो हाम्रो आपत्ति होइन। हाम्रो भनाइ चाहिँ के भने शिक्षा पढ्न पाउने अधिकार नैतिक अधिकार हो, संविधानले त्यो व्यवस्था गरेको छ। स्वदेश होस् या विदेश, जहाँसुकै पनि उसले पढ्न पाउनुपर्छ। त पढ्न पाउने क्रममा कहिले राज्यले उसलाई लगानी गरेर पढाएको हुन्छ भने, कहिले स्वयं ऊ आफूले फी शुल्क तिरेर पढिरहेको हुन्छ भने उसले पढ्न पाउने अधिकारलाई वञ्चित गर्न पाइँदैन। र तर त्यसलाई व्यवस्थापन त गर्नु पर्यो नि।
व्यवस्थापन सँगसँगै आफ्नै प्रयासमा ती त्यस्ता कलेजमा, चाहे भारतमा होस् चाहे विदेशी मुलुकमा होस्, तेस्रो मुलुकमा होस्, भर्ना भए पनि तिनका प्रतिनिधिहरूका रूपमा नेपालमा चाहिँ तपाईँहरूलाई त कमिसन आइहाल्छ है अनि त्यो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ आपत्ति हुँदैन।
रविजीले के बुझ्नु पर्यो भने हामी एनजिओ होइन, कुनै युएसएडीको फन्डेड, हामी कुनै जाइकाको फन्डेड भएर चलेको संस्था होइन क्या। हामी कम्पनी ऐन 2063 अनुसार दर्ता भएर नाफा कमाउनको लागि खोलिएको संस्था हो। नाफा कमाउनको निमित्त राज्यको आर्थिक तपाईँको ऐन 2066 अन्तर्गत रहेर, कम्पनी ऐन 2063 अनुसार गएर, शिक्षा ऐन 2075 अन्तर्गत गएर मात्रै हामीले व्यवसाय सञ्चालन गरेका छौँ। त्यही कारणले त्यसले कमाएको नाफाको इन्कम कर तिरिएको छ, टिडिएस तिरिएको छ भने त्यसलाई नाफा कमिसन मात्र खायो भन्नु हुँदैन। व्यापारको नेचरै त्यही छ त गर्ने के त, उपाय त केही छैन। त्यो कारणले गर्दाखेरि त्यो गर्दाखेरि त्यो सँगसँगै हामीले विद्यार्थीको हकहित र अभिभावकको बारेमा पनि हामीले सोच्नुपर्छ र हाम्रो जवाफदिता हुन्छ, नैतिक र सामाजिक जवाफदिता हामी लिन चाहन्छौँ।
विद्यार्थी आफै आफ्नो प्रयासमा आफ्नो के जवाफदेहिता लिनुभएको छ? तपाईँहरू त व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ।
हामीले छौँ नि त, हामीले अहिले राज्यसँग तत्कालीन यो कुरामा सहकार्य गरिरहेका छौँ। यहाँ मात्रै होइन, दिल्ली एमबिसीको एसएसपी जो चाहिँ सञ्जीव शर्मा दास, जो मसँगै पटक पटक उहाँसँग सम्पर्क भएको छ र उहाँ जानु भएको छ, त्यहाँ सिसी क्यामेरा संयुक्त रूपमा हेर्नुभएको छ, त्यहाँको म्यानेजमेन्ट टिमसँग डायलग गर्नुभएको छ। अस्ति भर्खर उहाँले मुख्यमन्त्रीहरूसँग बसेर यो कुराहरू डायलग गर्नुभएको छ, नेपाली विद्यार्थीलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ अलिकति डर त्रासबाट मुक्त गराउने, अध्ययन र अध्यापनमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू उहाँ चासो राख्नु भएको छ। त्यो कारणले नगरेको होइन। जब घटना घट्यो, घटना घट्नु राम्रो थिएन त घटना घट्ने बित्तिकै राज्यको अङ्गहरूले, चाहे परराष्ट्र मन्त्रालयले होस्, चाहे शिक्षा मन्त्रालयले होस्, चाहे एमबिसीले तुरुन्तै इनिसिएसन लिएर यसलाई समन्वय गरेर व्यवस्थित गर्ने काम गरिएको छ र त्यसमा महासङ्घ पनि सहभागिता आवाज उठाइरहेको छ, खबरदारी गरिरहेको छ। त्यति मात्रै नेपालका धेरै विद्यार्थी सङ्घ सङ्गठनहरूले यी कुराहरूमा आवाज उठाइरहनु भएको छ, मानव अधिकारवादीहरूले आवाज उठाइरहनु भएको छ। त्यही कारणले यो त राज्यको घटना हो क्या, यो त एउटा व्यक्तिको घटना होइन, यो त राज्यको प्रतिनिधित्वको घटना हो। त्यो कारणले गर्दाखेरि यो कुरामा सबै सेन्सर के अरे सिन्सियर छन् पत्रकार, तपाईँहरूले पनि यो कुरालाई उठाइरहनु भएको छ कि भोलि यस्ता दुःखद घटनाहरू नघटोस् भन्नेको कारण हो नि त। हाम्रो नेपालीले जहाँ गए पनि दुःख नपाओस् भनेर हो नि त।
अब ठिक छ, यो यस्तो घटना घट्नु हुँदैन, त्यसमा सबैको सहमत छौँ। तर तपाईँहरूले कस्ता विश्वविद्यालयमा पठाउनु भएको छ भन्ने हो, किन भन्दाखेरि भारतमा करिब 12,000वटा संस्थानहरू छन् जसले आफूले प्रमाणपत्र बाँड्छन्, करिब 45,000 कलेज छन्, 1,168वटा विश्वविद्यालयहरू छन्, जस्तोमा पनि तपाईँहरू पठाउनुहुन्छ भन्ने तपाईँहरूलाई चाहिँ आरोप छ। तपाईँहरू त खालि पैसा नै धर्म हो भन्ने अनुसार काम गर्नुहुन्छ, नाफा कमाउने तपाईँले नै भन्नुभयो, हामी नाफा कमाउँछौँ, नाफा कमाउनुको लागि पैसा नै धर्म हो, हामीलाई अरू चासो छैन भन्ने तपाईँहरूलाई लागेको आरोप छ नि त।
होइन, त्यो त त्यसरी लगाउनु हुँदैन, समाजको सबै अङ्ग हो। म अहिले बोलिरहँदाखेरि व्यवसायिक तर्फबाट बोलिरहन्छु भने म पनि अभिभावक हो, म पनि यो देशको नागरिक हो। त्यही कारणले गैर जिम्मेवारी तालले मैले सामाजिक र नैतिक चाहिँ जवाफदेही छैन भन्न चाहन्न, हाम्रो पनि छ। तर त्यो सँगसँगै मैले के भनेको भने यो अनुगमन गर्ने र यसलाई गलत गरेको खण्डमा शैक्षिक परामर्शलाई कारवाही गर्ने, राम्रो गरेको खण्डमा यसलाई प्रवर्धन गर्ने त राइट र वा अथोरिटी त बढी त नेपाल सरकारको शिक्षा मन्त्रालय हो नि त। शिक्षा मन्त्रालयले अब के गर्नु पर्यो भन्दा विदेशका विभिन्न कलेज र विश्वविद्यालयहरूलाई शिक्षा मन्त्रालय अन्तर्गत इन्डोर्समेन्ट कलेज युनिभर्सिटी बनाउनु पर्यो। त्यसको करिकुलम कस्तो छ, त्यसको ऱ्याङ्किङ कस्तो छ, कुन लोकेसनमा छ, नेपालीहरू चाहिँ त्यो विद्यार्थीहरू चाहिँ त्यहाँ गएर पढ्नलाई वातावरणयुक्त छ कि छैन, अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणाली छ कि छैन, चाहिँ तपाईँको टिचर टिचिङ मेथड कस्तो छ, परीक्षा लिने तरिकाहरू कस्तो छन्, अकोमोडेसनको व्यवस्थापन कस्तो छ, यी सबै कुराहरूलाई ध्यान दिएर नेपाल सरकारको कुनै अङ्गले इन्डोर्समेन्ट गरिदियो भने र त्यहाँ गइदियो भने चाहिँ के हुन्छ भन्दा त्यो संस्था पनि जवाफदेही र दायित्वमा रहन्छ, शैक्षिक परामर्श व्यवसाय पनि जवाफदेही र दायित्वमा रहन्छन् भने सरकार अलिक बढी जिम्मेवारी भएको देखिन्छ र त्यसरी जाँदाखेरि विद्यार्थीको चाहिँ इच्छालाई पुरा हुन्छ र अभिभावकको लगानी पनि सुरक्षित हुन्छ भन्न चाहन्छु।
म्यान पावर एजेन्सीका रूपमा काम गर्नुभयो, मानव बेचबिखनमा लाग्नुभयो, सम्पत्ति शुद्धिकरणको काममा लाग्नुभयो भन्ने छ नि त। तपाईँहरू त यो व्यवसायिकै नाममा
अब यो मानव बेचबिखन अभिभावकले गर्यो भन्ने कि हामीले गर्यो भन्ने?
तपाईँहरू कहाँ आउँछ, तपाईँहरू कहाँबाट चाहिँ आउँछ नि त व्यवसायिक परामर्श त।
तपाईँलाई मैले एउटा क्वेसन सोध्छु, मेरो बालबच्चाहरू बाहिर पठाउनु पर्यो, म पठाउँछु भनेर आएर कसैले मेरो छोरालाई यो इच्छा छ भने विद्यार्थीले म पढ्न पाउने अधिकार संविधानमा नैतिक अधिकार रूपमा राखिएको छ भनिएको छ र मैले पढ्न नपाउने स्वदेश होस् या विदेश भन्न चाहन्छ, अभिभावक मेरो छोराछोरी पठाउँछु भनेर आउँछ र हाम्रो काम भनेको त्यो युनिभर्सिटी, त्यो कलेज र त्यो विद्यार्थीको बिचको कोर्सको बारेमा परामर्श दिइदिने, एडमिसनको बारेमा परामर्श दिने, भिजाको बारेमा परामर्श दिइदिने मान्छे मानव बेचबिखन गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यस्ता शब्दहरूलाई दुरुपयोग गरियो भने कहिले पनि राज्यका अङ्गहरू विचलित हुन्छन्, स्वचलित हुँदैनन्। त्यो कारणले गर्दाखेरि यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। दोस्रो कुराहरू त्यसो भए हाम्रो जवाफदिता के हो? हामी म्यान पावर होइनौँ। म्यान पावरले कति पैसामा कुन कम्पनीमा कति समयको लागि काम गर्न पठाउने, कति तलब हुन्छ, उसले त्यो जवाफदिता लिन्छ। हाम्रो भनेको पढ्न पठाउने हो, विद्यार्थीले पढ्न पायो कि पाएन भन्ने कन्सर्न हुन्छ। हो, त्यो अहिले जुन घटनाहरू घटिरहेका छन् त्यहाँ ठाउँमा विद्यार्थीले पढ्न नपाएर घरेको घटना भएको भए त्यसका जवाफदिता हामीमा रहन्थ्यो। तर यो त घटना घट्नु राम्रो होइन, तर तैपनि यो घटनाको कारक र कारण चाहिँ के हो त भन्ने कुराहरू पनि सोच्न त पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि खालि आरोपित मात्र लगाएर हेरियो भने जहिले पनि पवित्र हुँदैन के। त्यही कारणले सबै मान्छे जवाफदिता हुनु पर्यो।
यही क्रममा तपाईँहरूले चाहिँ भनिराख्दाखेरि बेलायतमा 4वटा कोठामा खुलेको कलेजमा पनि, अस्ट्रेलियामा पनि चाहिँ फेक युनिभर्सिटीहरू, त्यहाँको सरकारबाट अनुमति नलिएका कलेजहरूमा तपाईँहरूले चाहिँ विद्यार्थी पढ्न त पठाउनु भयो त। तपाईँहरूले
कहाँ छ त्यो प्रमाण? तपाईँले पठाउनु भयो भने प्रमाण कहाँ छ? ल भन्नुहोस् त।
विगतमा चाहिँ करिब 3-4 वर्ष अगाडि त त्यो प्रमाण व्यापक आयो त।
तपाईँले कुन चाहिँ कन्सल्टेन्सीले होइन, तपाईँलाई कुन चाहिँ कन्सल्टेन्सीले होइन, कुन चाहिँ कन्सल्टेन्सीले पठायो, कुन चाहिँ विद्यार्थीले तपाईँलाई उजुरी दियो, कुन चाहिँ अभिभावकले उजुरी दियो कि मेरा छोराछोरीलाई अप्रुभल नभएको चाहिँ कलेजमा पठायो भनेर? र त्यो देशको पनि त राइट होला नि त, ल्यान्ड ल होला नि त। त्यो ल्यान्ड लले इमिग्रेसन रुलले त्यहाँ भिजा दिएको छ, भिजा त त्यसै दिँदैन होला। र आफ्नो देशले अप्रुभल दिएका संस्थाहरू, इन्स्टिट्युसनहरूबाट, शैक्षिक संस्थाहरूबाट उसले भिजा दिएर त्यहाँ पठाउँछ भने त्यसको जवाफदिता पनि हामीले लिइरहनु पर्ने। एउटा लमीले छोरी मागिदिने काम हो, केटा र केटीको बिचको सम्बन्ध सुधार दिने काम हो, जोड दिने काम हो। तर भोलिको दिनमा त्यो केटा र केटीको बिचको त्यहाँ दुर्घटना घटना भयो भने त्यो लमीलाई गरेर रहनु मिल्छ? त्यही कारणले हाम्रो भने परामर्शदाता भनेको शुद्ध शैक्षिक परामर्श, करियर र अब्रोड काउन्सिलिङको बारेमा हामीले तिमीले के विषय पढ्छौ, कहाँ पढ्छौ, कसरी पढ्छौ, के हो भन्ने कुराहरू बताउने काम हो कि हाम्रो जवाफदिता भने त्यहाँनिर हो।
यही
हाम्रो काम भने तिम्रो छोराछोरी पठाउँछु, मलाई 25 लाख रुपियाँ ल्याऊ भनेर 10 लाख रुपियाँ गोजीमा हाल्ने होइन। हो, त्यस्तालाई मात्रै तपाईँले भने जस्तो मानव बेचबिखन भनिन्छ होला। हामीले त नेपाल सरकारको शिक्षा मन्त्रालयको छात्रवृत्ति ऐन 2021 अन्तर्गत रहेको दफाले जुन किसिमको चाहिँ विदेश पढ्न जानलाई अनुमति लिनुपर्छ भनेको छ, अनुमति लिएर मात्रै डलर सर्टैबाट उसको प्यारेन्ट्सको खाताबाट त्यो कलेज युनिभर्सिटीको खातामा हालिदिएर अनि बल्ल एडमिसन प्रक्रिया भएर जान्छ।
तपाईँले लमीको कुराकानी गर्नुभयो, लमीले कहिलेकाहीँ चाहिँ के गर्छ भन्दा धेरै कुराहरू चाहिँ ढाँटेर लुकाएर अनि पछि बिहे गराउँछ। हाम्रो समाजमा परिवर्तन छन्, हाम्रो समाजमा छ।
त्यस्ता लमी चल्दैनन्, त्यस्ता लमी चल्दैनन्, त्यस्ता लमीलाई कारवाही गर्नु पर्यो, है, कारवाही गर्नु पर्यो।
तपाईँहरू पनि त्यस्तै हुनुभएछ।
ए बाबा, त्यही भएर त हामी भन्छौँ राज्यलाई नीति ल्याऊ, नियमावली ल्याऊ, ऐन ल्याऊ। अब यो क्षेत्र हेर्ने छुट्टै एउटा काउन्सिल बनाऊ जसले गर्दाखेरि कमी कमजोरीलाई सुधार स्वीकारेर अगाडि बढ र गलत गर्यो भने कारवाही गर भनिरहेछौँ त हामी।
कारवाही गर्ने कुराकानी गर्दा तपाईँहरूलाई चाहिँ 2079 सालमा सरकारले के भन्यो भन्दा भाषा डिप्लोमा र ब्रिज कोर्स गर्न जानबाट रोक्ने उद्देश्यले सरकारले निर्देशिका ल्याउन खोज्यो। तपाईँहरूले नै विरोध गर्नुभयो, भाषा पढ्न जान, डिप्लोमा र ब्रिज कोर्स गर्न जान किन जान नपाउने विद्यार्थी भनेर तपाईँहरूको दबाबमा त्यो परिमार्जन भयो। अनि त्यो निर्देशिकामा के थियो भन्दा सुरुमा सार्वजनिक भएको ड्राफ्टमा भन्दा स्नातक उत्तीर्ण गरिसकेपछि मात्रै जाने भन्ने थियो। तपाईँहरूलाई त यो डिप्लोमा, ब्रिज कोर्स र भाषा पढ्न जाने पठाउँदैमा तपाईँहरूलाई सहज हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले विरोध गर्नुभयो।
अब रविजीलाई अलिकति मैले स्मरण गराउन चाहेँ कानुनको प्रक्रिया।
निर्देशिका बनाउँदाखेरि नै तपाईँहरू विरोध गर्नुहुन्छ।
कार्यपालिका, न्यायपालिका स्तर, व्यवस्थापिका तिनवटा चाहिँ अङ्गहरू हुन्छन् राज्यका। कार्यपालिकाले के अरे व्यवस्थापिकाले कानुन बनाउँछन्, सरकारले कार्यपालिकाले सरकार चलाउँछ, न्यायपालिकाले त्यो बनेका चिजलाई, सरकारले गरेका चिजलाई गलत र सही के हो भनेर न्याय दिन्छ। त्यो कारणले यो तिनवटा अङ्गले राज्यमा कार्यान्वयन गर्न पाउँछ। अनि व्यवस्थापिकाले ऐन निर्माण गर्छ त्यो सदनबाट, नियमावली परिषद चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदबाट जान्छ भने निर्देशिका चाहिँ मन्त्री स्तरीय सचिव स्तरीय हुन्छ। जब छात्रवृत्ति ऐनमा प्रष्ट लेखिएको छ 21मा कि विदेशमा पढ्न जानुभन्दा पहिला नेपाल सरकारको शिक्षा मन्त्रालयबाट एनओसी लिनुपर्छ र तल त्यहाँ लेखेको छ, स्पष्टीकरणमा लेखेको छ 11 र 12लाई माध्यमिक उच्च शिक्षा मानिनेछ भनेर लेखिएको छ। शिक्षा ऐनमा कुनै पनि कुरालाई त्यो व्याख्या गरिएको छैन भने अब तपाईँले भन्नुहोस् कि राज्यको निर्देशिका राज्यले ल्याउँदाखेरि त ऐन समाउनु पर्ला, ऐनले नियमावली बनाउनलाई ऐन समाउनु पर्ला, चाहिँ निर्देशिका बनाउनलाई नियमावली समाउनु पर्ला। आज नियमावली नभएको परिस्थितिमा के हो भन्दा त्यो निर्देशिका भन्दा ऐन त समाउनु पर्ला नि त। शिक्षा ऐन समाउनु पर्ने कि छात्रवृत्ति समाउनु पर्ने हो? त्यही कारणले हामीले कानुन बाजी हो है, यो गलत हो र अध्ययन गर्ने कुरामा, सिकाइमा र चाहिँ स्वास्थ्यमा यो र खानामा रोकावट हुँदैन भन्नु खोजेको हामीले।
तपाईँले त्यही त्यो गलत भयो या ऐन बाजियो, यसले गर्दा अब समस्या भयो, बरु यसमा सुधार गर भन्नुपर्नेमा
त्यही भएर त सर्वोच्च अदालतले विद्यार्थीलाई पढ्न जाने अधिकारकोमा रोक्न पाइँदैन भनेर निर्णय गरेको छ नि त।
तपाईँहरूलाई
यो त सर्वोच्चमा केस परेको छ। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले विद्यार्थी स्वदेश होस् या विदेश, अभिभावकको इच्छा अनुसार र विद्यार्थीको इच्छा अनुसारको शिक्षा प्राप्त गर्न पाउँछ, यो रोक्नु हुँदैन भनेर त तपाईँको चाहिँ त्यसलाई पूर्ण फैसला दिइसक्यो। यसमा बहस गरेर हामीले के अर्थ रहला त?
त्यसो भए चाहिँ तपाईँको त्यही विद्यार्थीको चाहना, अभिभावकको चाहनालाई मौका तपाईँहरूको लागि, त्यही भएर चाहिँ भर्ना, भिसा लगायतका विषयमा सहयोगका नाममा विद्यार्थीका जस्तो पनि कागजात बनाएर पठाइदिनुहुन्छ, त्यहाँ चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर।
हामीले यो गलत बुझ्दै हुनुहुन्छ कि रविजी, तपाईँले के गलत बुझ्दै हुनुहुन्छ भने तपाईँको चस्मा नै लिएको हेराइ नै गलत भयो कि। मैले यो भन्नु हुँदैन तर गलत भयो। किन गलत भयो भन्नुहुन्छ भने सिएले अडिटको काम गर्छ, नेपालको लिस्टिङ सिए अडिटर हुनुपर्छ। नोटरी पब्लिक वकिलले नोटरी पब्लिकको काम गर्छ, उसले चाहिँ ट्रान्सलेट गर्ने र त्यो सही र गलत हो भनेर प्रमाणित गर्ने। राज्यका स्थानीय निकायको गाउँपालिका, उपनगरपालिका, नगरपालिका र महानगरपालिकाले त्यहाँ आम्दानी स्रोत प्रमाणित, नाता प्रमाणित सबै गर्दाखेरि उसले त्यहाँ प्रमाणित गर्छ। ब्याङ्कले यति पैसा राखेको भनेर प्रमाणित गरिदिन्छ वा एजुकेसन लोन भनेर दिन्छ। अनि त्यो डकुमेन्टलाई तपाईँ गलत भन्नुहुन्छ भने तपाईँको राज्यको अङ्ग सबै गलत हो भनेर जाने अब, अनि हामीलाई त दोष दिनु मिल्छ? यदि गलत हो भने त छानबिन गरेर कारवाही गरे भइगयो त। कारवाही गर्दाखेरि हामीले कुन चाहिँ कन्सल्टेन्सीले नगर भन्न गएका छौँ त? हामीले त गएका छैनौँ। त्यो कारणले गर्दाखेरि सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा परामर्श दिनुपर्छ, जो परामर्श चाहिँ विद्यार्थीको इच्छा अनुसारको शिक्षामा हुनुपर्छ र उनीहरूको भविष्य निर्माण हुनुपर्छ र अभिभावकको चाहिँ लगानी सुरक्षित रहनुपर्छ भन्ने उद्देश्यबाट दायित्वबाट त हामी कहाँ टाढा गएका छौँ र छैनौँ नि त।
तपाईँहरू त खालि विद्यार्थी विदेश मात्रै पठाउनुहुन्छ, नेपाल ल्याउनेतर्फ केही गर्नु भएन भन्ने अर्को आरोप छ।
होइन, यो हामीले अब पठाउँदा भन्दा नि अब रविजीलाई धेरै कुरा थाहा छ कि म एउटा यस्तो व्यक्ति हो जहाँ 19 वर्ष अगाडि ब्रेन ड्रेन होइन ब्रेन गेन पनि गरौँ, नेपालबाट विदेशमा पढ्न मात्रै पठाउने होइन, नेपालमा पनि पढ्न ल्याउन सकिन्छ भनेर बहस पैरवी गरेर हिँड्ने व्यक्ति।
नेपालमा ल्याउनु पर्दैन विद्यार्थी।
आज म इक्यानको अध्यक्ष भइरहँदाखेरि यो कुरा उठाएको थिएँ। इक्यानको अहिलेका म पछिका अध्यक्षहरूले यी कुरालाई क्यारी गर्दै आएर अहिले स्टडी इन नेपाल भन्ने अभियान सुरुवात गरेका छौँ।
कतिजना आए त अभियान सुरु गर्यो?
हामीले नेपालमा चाहिँ इन्जिनियरिङ र बढी डक्टरको लागि धेरै विद्यार्थीहरू आएका छन् र दुविधा के छ भन्दा आज नेपालमा विद्यार्थीहरू ल्याउनु आउनुहोस्, हामी नेपालमा सहकार्य गरेर नेपाललाई एजुकेसन हब बनाऊँ भनिरहेछौँ, जहाँ पर्यटन, धर्म, कृषि, जलस्रोत र स्वास्थ्यसँग शिक्षा यो जोडौँ है भनेका छौँ। आज नेपालमा मेडिकल कलेज सयौँ हुनुपर्छ। नेपालमा चाहिँ एउटा नर्सिङ पढ्ने कोटा तोकिदिने, डक्टर पढ्ने कोटा तोकिदिने, इन्जिनियरिङ गर्ने कोटा तोकिदिने, या चाहिँ साइबर सेक्युरिटी पढ्ने कोटा तोकिदिने, सफ्टवेयर इन्जिनियरिङ गर्ने कोटा तोकिदिने, सबै चिज कोटा तोकिदिने, पढाउनु राज्यले नसक्ने, अनि नेपालबाट अनि बाहिर जान पाउँदैनौ, मेरा छोरी छोरी तिम्रा छोराछोरी पढाउनु पाउँदैन भनेर के राणाकालीन शिक्षा गर्न खोजेको हो र राज्यले? गणतन्त्रमा त्यो सम्भव छ र? छैन नि त। त्यही कारणले गर्दाखेरि आज राज्यले के सोचेर हेर्नु पऱ्यो, फर्केर हेर्नु पऱ्यो भन्दा हामीले कति विद्यार्थी पढ्न चाहन्छौँ। मैले भनेको छु आज त 1100 विद्यार्थीहरू किटबाट फर्के। एउटा पूर्वाञ्चलले भन्यो हामी क्रेडिट ट्रान्सफर गरेर भर्ना गर्छौँ आऊ भन्यो, ल आऊ त त्रिभुवन युनिभर्सिटीले, काठमाडौँ युनिभर्सिटीले र तपाईँको चाहिँ पोखरा युनिभर्सिटी लगायतले आह्वान गर्न सकोस् त, त्यही फीमा हामी पढाउँछौँ, आऊ तिम्रो क्रेडिट ट्रान्सफर लिन्छौ, अब त्यहाँ नजाऊ भन्न सक्नु पऱ्यो नि। त्यो हैसियत राख्न सकेको छ? छैन। त्यही कारणले राज्य अपाङ्ग छ भन्न मिल्छ। राज्य लाटो छ, लाटो बहिरो छ, अन्धो छ, जसले सुन्दै सुन्दैन, तर उसलाई चाह्यो भने जुन बेला पनि हेर्न सक्छ।
त्यही त, तपाईँले ल्याउन सक्नु भएन, यहाँ अपाङ्ग भयो, किन अपाङ्ग भयो त?
राज्य अपाङ्ग किन भन्दा हामीले कुरा लगायो भने व्यवसायमुखी भएर आयो, यसले पक्कै फाइदा खान खोज्यो भन्छन्। अभिभावक र विद्यार्थीको समस्या परेर गयो भने यसमा पनि कुनै स्वार्थ लुकेको छ कि भनेर तपाईँको चाहिँ दूरबिन लगाएर हेर्न थाल्छन्। त्यो दूरबिनले नदेख्ने बित्तिकै ल समथर छ भन्दै छोडिदिन्छन्। भएको त्यही नै हो।
विद्यार्थी किन ल्याउन सक्नु भएन तपाईँहरूले?
हामीले किन ल्याउन सक्छौँ त? राज्यले भिजा दिनु पर्यो, भिजाको पोलिसी राज्यसँग छैन। अनि एउटा त सुन्नु न, एउटा घरमा पाहुना ल्याउने हो र?
त्यो कस्तो भिसाको पोलिसी कस्तो, कस्तो
मेरो घरमा पाहुना त म ल्याउन सक्ला विदेशीलाई,
भिसाको पोलिसी कस्तो,
तर एउटा विद्यार्थी, इन्टरनेसनल विद्यार्थी नेपालमा तपाईँको भर्ना गर्ने हो भने त उसले करिकुलम बनाउनु पऱ्यो नि। त्यो करिकुलम के हो? अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शैक्षिक प्रणाली अन्तर्गत जहाँ सैद्धान्तिक, वैज्ञानिक र व्यावहारिक शिक्षामा IT र रिसर्च बेसको रोजगारीमुखी शिक्षा हुनु परेन। शिक्षाको क्याटेगोरी को हो त? भोकेसनल एजुकेसन भनेर सिटीभित्र राखेको छ, के त्यो लागू गरेको छ? नेपालमा जनशक्ति कस्तो चाहिएको छ त्यो अनुसार शिक्षा हामीले उत्पादन गर्न सकेका छौँ। आज चाहिँ नर्सिङ कलेजमा चाहिँ सिटहरू घटाउँदै लान्छौँ, मेडिकल कलेजमा सिट घटाउँदै लान्छौँ, अनि त्यहाँबाट चाहिँ श्रम मन्त्रालयले चाहिँ मन्त्रीज्यूले चाहिँ गएर बेलायत सरकारसँग 10,000 नर्स पठाउँछु भनेर एग्रिमेन्ट गरेर हुन्छ। कहाँ उत्पादन र कहाँ सप्लाई गर्ने हो त? यो सोच्नु पर्दैन हो। त्यही कारणले गर्दाखेरि हामीले के भनेको छौँ भन्दा विद्यालय होस् या महाविद्यालय होस् वा विश्वविद्यालय होस्, विद्यार्थी ल्याउनुभन्दा अगाडि आफ्नो पूर्वाधारहरू, टिचर टिचिङ मेथडका कुराहरू, राजनीतिक गर्ने स्थलको रूपमा चाहिँ तपाईँको प्रोफेसरहरूले सङ्घ संस्थाहरूलाई निर्माण नगरिकन विद्यार्थीहरूले विद्यार्थीहरूको हकितको लागि, सिलेबसको लागि छलफल गर्ने वातावरण बनायो भने त हामी ल्याइदिइहाल्छौँ नि त।
त्यो एउटा भयो। त्यसमा यो विद्यार्थी विदेश पढ्न गइरहेछन्, वर्षको 1 लाखभन्दा बढी विद्यार्थीले एनओसी लिएका छन्, यसलाई कम गर्ने उपाय के हुनसक्छ?
यो कम गर्दा आफै कम छ। 1,12,000ले एनओसी लिए पनि 1,12,000 विद्यार्थी विदेशमा गएको होइनन्। यो भर्ना गर्नको लागि मात्रै प्रक्रियामा गएको हो। जति छन् त्यति नै छैनन्। कोही कन्ट्रीमा तपाईँको 40% भिजा छ, कोही कन्ट्रीमा 50% छ, कोहीमा 70% छ। अहिले भारतपछि सबभन्दा बढी विद्यार्थी गएको जापान देखिन्छ अहिलेको डाटामा।
त्यो पनि भाषा पढ्न
भाषा पढ्न जान्छन् र भाषापछि उनीहरू कि चाहिँ भने वर्क पर्मिटमा कन्भर्ट गर्छन् कि ब्याचलर्स चाहिँमा जान्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो सबै डाटाहरू एक्चुअल होइनन्। अब तपाईँहरूले भन्नुभएको छ यति खरब विदेशमा गयो, तर फर्केर आएको पैसा पनि हिसाब गर्नु न। कोभिडमा मैले सरस्वती हेर्दाखेरि जापानबाट चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट र युरोपियन कन्ट्रीबाट सबभन्दा बढी नेपालमा पैसा आएको छ। के त्यहाँ रोजगारमा राज्यले पठाएको थियो र? थिएन। त्यही कारणले हामी देश यस्तो छ जो रिमिटेन्स एउटा रोजगारमा गएको कामदारले चलेको छ, अर्को नेपालबाट विदेशमा गएको विद्यार्थीले पैसा कमाएर पठाएको कारणले चलिरहेछ। अनि यस्तो चाहिँ जहाँ चाहिँ तपाईँको शिक्षा, सिप र धन कमाउनुको लागि विदेशमा विद्यार्थी गएको छन् भने ती विद्यार्थीहरू गयो भनेर राजनीतिक एजेन्डा बनाएर किन कोलाहल गराउने? यसलाई व्यवस्थित, पारदर्शी, मर्यादित बनाऊ। नेपालबाट जाने गइरहन्छन्, ल्याउने पनि ल्याउन।
कसरी गर्ने? त्यो छोटोमा छोटोमा व्यवस्थित मर्यादित बनाउने उपाय के हो?
पहिलो नम्बरमा अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शैक्षिक प्रणाली सुरुवात गर्नु पर्यो। दोस्रो, अन्तर्राष्ट्रिय मापदण्ड भएकै भौतिक पूर्वाधारहरू निर्माण गर्नु पर्यो। त्यसपछि गएर अनि हामीले त टिचिङ कसले गराउने? टिचरले होइन। टिचरको क्वालिफिकेसन र टिचरको स्किललाई, टिचर टिचिङ मेथडलाई इन्टरनेसनल लेभलमा लान पर्यो वा इन्टरनेसनल टाइपका प्रोफेसरहरू, टिचरहरू नेपाल ल्याएर लगाउनु पर्यो। अर्को भनेको प्रविधि जोड्नु पर्यो, प्रविधिमुखी शिक्षा हुनु पर्यो, होइन?
त्यो भयो भने चाहिँ नेपाली विद्यार्थी विदेश जाने पनि कम हुन्छन्, विदेशबाट नेपालीमा विद्यार्थी ल्याउन पनि सहज हुन्छ।
अब रविजीले खालि नेपालबाट विदेशमा गयो भनेर किन तपाईँले यसलाई विषय मात्रै बढी उठाउनुहुन्छ? तपाईँले यसलाई पूर्वाधार रूपले उठाउनु भयो भने तपाईँलाई मैले चित्रण दिन्छु। आज भारतबाट मात्र 3 लाख मान्छेहरू विदेशमा पढ्न गएका छन्, चाइनाबाट तपाईँको 2 लाख प्लस विद्यार्थीहरू विदेशमा पढ्न गएका छन्।
मैले कम गर्ने भनेको छु, रोक्ने भनेको छैन।
तपाईँलाई आज तपाईँले बेलायतबाट पनि अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्। ब्राजिलियन गभर्मेन्टले आज पनि 1 लाख मान्छेहरूलाई राज्यले लगानी गरेर पढ्न पठाएका छन्। भुटानले पढ्न विदेशमा जान्छु भने पनि आफैले लगानी गरेर पठाएका छन् पढ्नलाई। अनि अमेरिकाबाट पनि अस्ट्रेलिया आएका छन्, अस्ट्रेलियाबाट पनि अमेरिका गएका छन्। त्यो त रोटेसन हो कि तपाईँको।
ठिक छ, हस्, धन्यवाद।
यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ जाने आउने क्रमलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। यो चाहिँ रोक्ने क्रम राम्रो होइन कहीँ पनि।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ विदेशमा जाने विद्यार्थीहरू र कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा देखिएको समस्याका विषयमा व्यवसायीका तर्फबाट आफ्नो धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
धन्यवाद। रविजीलाई पनि धन्यवाद, मेरा कुराहरूलाई र अहिलेको दुःखद घटनासँग जोडिएर र अहिले समसामयिक चाहिँ विषयहरूलाई उठान गरेर तपाईँले मेरो आवाजहरू राख्ने मौका दिनुभयो। रविजी लगायत नेपाल टेलिभिजनको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र बरालसँग विद्यार्थी किन विदेशमा जान्छन्, विदेश जानबाट रोक्ने उपाय के हुन सक्छ, विदेश जाने प्रक्रियालाई कसरी व्यवस्थित र मर्यादित बनाउने भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।